नमस्ते, यतिखेर तपाईहरू प्रवास अनलाइन हेर्दै हुनुहुन्छ र आज मैले एकदमै दुःखद खबर लिएर तपाईहरूको माझ उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र आज मैले खबर लिएर आएको छु, यो खबर छ मलेसियाबाट रहेको छ र यो समय कोरोना भाइरस एकदमै निकै फैलिरहेको अवस्थामा हामीले यो खबर मलेसियाबाट एकदमै दुःखद खबर लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। र कोभिड-19 यानि कि कोरोना भाइरसका कारण मलेसियामा दुईजना नेपालीले ज्यान गुमाउनु भएको छ, जसमा चाहिँ उहाँहरू सुरक्षा गार्डमा कार्यरत हुनुहुन्थ्यो। मलेसियाको स्ट्राइक फोर्स सेक्युरिटी SDN BHD नामक सेक्युरिटी कम्पनीमा आबद्ध भई सेलाङ्गरकै काम गर्दै आएका लक्ष्मण सुनवार र केलाङ मेरुको टप ग्लोब कम्पनीमा कार्यरत सेक्युरिटी गार्ड यम नारायण चौधरीको कोरोना भाइरस यानि कि कोभिड-19 को सङ्क्रमणको कारण मृत्यु भए पश्चात आज डिसेम्बर 24 तारिक बिहिबारको दिन रोजगारदाता कम्पनी, नेपाल राजदूतावास, मृतकको परिवार र मलेसियाका विभिन्न सामाजिक सङ्घ संस्थाहरू लगायतको सहयोग र सहकार्यमा आज अन्तिम दाह संस्कार सम्पन्न गरिएको छ। र यो भिडियो हामीले नेपाल दूतावास जनसम्पर्क समिति अधिकृत टेकबुडाबाट हामीले साभार गरेका हौँ। र यो दुःखद खबर हजुरहरूमाझ सम्प्रेषण गरिरहँदा तपाईँहरू सम्पूर्णलाई यो कोभिड-19बाट चाहिँ सुरक्षित रहनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।